नमस्कार, तोरी समाचारको दोस्रो अङ्कमा यहाँलाई स्वागत छ। आज पनि गत साता घटेका प्रमुख घटनाहरूलाई लिएर आएका छौँ हामी। कृपया भिडियो अन्तसम्म हेर्ने कोसिस गर्नुहोला। काठमाडौँ महानगरले सूचना जारी गरेको छ, 28 गतेपछि सडकमा माग्ने भेटिए 3 वर्ष जेल र 30,000 जरिवाना। वास्तवमा माग्नेको लागि यो बोनान्जा अफर हो, किनभने जेलमा त्यसै पनि दुई छाक खाना र सुत्न त फ्रीमा पाइन्छ। र दोस्रो अफर भने मलाई अचम्म लाग्यो, जाबो 2-5 रुपियाँ बटुल्नको लागि बटुका लिएर चौबाटामा बसिरहेको माग्नेले 30,000 जरिवाना कसरी तिर्छ? त्यसै गरी बृहत टुडी खेलको मास्टर प्लान बनाउँदै सरकार। समाचार त एकदम ठिक लाग्यो, तर यो टुडी खेल चाहिँ कसको नाममा नामसारी गरिएको रहेछ त्यो थाहा पाउन पाए चाहिँ अझ बढी खुसी लाग्थ्यो। त्यसै पनि व्यक्ति र दलहरूले सरकारी जग्गालाई मनोमानी गरिरहेका प्रमाणहरू प्रशस्त भेटिन्छन्। अर्को समाचार छ, पूर्व राजा ज्ञानेन्द्रले भने सागको परिणामले अत्यन्त खुसी लागेको छ। अनि छोराको यो प्रतिक्रियाले चाहिँ हजुरलाई कस्तो लागेको छ कुन्नी?
हाम्रा जनताहरूलाई यस्तो अलिकति फेक
हाउडे हो नि, अफकोर्स हाउडे।
होइन, देखावटीको लागि भए पनि ज्ञानी बनिदिन्न।
के देखावटी? गोरखनाथ चेला हामी।
देखावटीको लागि भए पनि ज्ञानी बनिदिन्न, त्यो चुरोट सुरोट गोजीमा राख्नु।
सुन्न, हामी सत्यवादी मान्छे चुरोट लगाउँछ।
ए, त्यो पनि हो होइन। ल ठिक छ, हजुर जस्तो हुनुहुन्छ हामी त्यसैमा स्वीकार्छौँ होइन। एनिवे,
आउँथ्यो।
ठिक छ, ठिक छ, I got it.
Bharat सरकार र सोनिका रोका बीचको सम्बन्धलाई लिएर निकै नै चर्का चर्की परेको छ गएको केही महिना अगाडिदेखि। सोनिका रोकायाको भिडियोमा पूर्व राजा ज्ञानेन्द्रका सुपुत्र पारस चाहिँ बारम्बार आइरहेका छन् र उनको टिकटकमा पनि देखिएका छन्। यो कुराले एकदम बजार तातेको थियो केही समय अगाडि। अहिले पनि सोनिकाले पूर्व युवराज पारसलाई लिएर उबेलामा बनाएको भिडियो क्रमिक रूपमा हाल्न छोडेकी छैनन्। घरि उनी रूपाकोट रिजोर्ट गएको फोटो राख्छिन्, घरि कहिले कहाँ हेलिकप्टरमा कहाँ अन्नपूर्ण बेस क्याम्पमा गएको फोटो भिडियोहरू राख्छिन्, त कहिले फेवातालमा दुईजना युगल जोडीहरू मिलेर बोटिङ गरिरहेको भिडियो राख्छिन्। अनौठो चाहिँ अनौठो लाग्छ। पारस भनेको अलिकति इन्ट्रोभर्ट टाइपका छन्। उनी आफ्नो लाइफस्टाइल बिन्दाससँग जिउन रुचाउँछन् र कसैले चासो दिएको मन पराउँदैनन्। आफू एक्लै जान्छन्, इन्जोय गर्छन्, एक्लै रमाउने प्रकृतिका छन्। तर सोनिका रोकाया त्यसको विपरीत खालकी छन्। उनी खालि मिडियाबाजी गर्न रुचाउँछिन्, उनी खालि पब्लिक लाइमलाइटमा आउनको लागि विभिन्न काण्डहरू मचाउने, अश्लील बोली बोल्ने, त्यस्तै किसिमका कपडा र कस्ट्युम्सहरू लगाएर चाहिँ नि तहल्का मचाउने खालकी छिन्। र यी दुईजनाको भेट कसरी भयो र कसरी चाहिँ मित्रता कन्टिन्यू भयो, यो चाहिँ एउटा सोचनीय नै विषय छ। आशा गरौँ यसका पनि विभिन्न समाचारहरू, विभिन्न पाटाहरू खुल्दै जानेछन्। राष्ट्रिय खेल परिषदका महासचिवले भन्न भ्याए, 51वटा स्वर्ण काकतालीले आएको होइन, तिमीले गर्दा नै आएको होइन बुढा, खेलाडीले मरी मरी खेलेर जितेर आएको हो। नेताहरू गफ दिन पाए भने दिइहाल्छन्। वास्तवमै खोक्न चाहन्छौ भने एक स्वर्ण बराबर 10 लाख नेपाली रुपियाँ प्रत्येक खेलाडीलाई दिलाउन सक, अनि मात्र तिम्रो पुरुषार्थ झल्किनेछ र यस्तो गफ बल्ल हामीले पत्याउनेछौँ। फेरि नागरिक न्युजले लेखेको छ, इन्स्टाग्रामले ल्याउँछ मानसिक समस्या। त्यसो त अहिले बग्रेल दी तहल्का पिटेको, भाइरल भएको, घर घरमा समस्या दिएको यो टिकटकले चाहिँ के निम्त्याउँछ? Cardiac arrest? Maiti घरदेखि तिनकुनेसम्म साइकल लेन बन्ने भएको छ। काठमाडौँ महानगरले भने यसपालि छलाङ मारेको छ। महानगरको योजना यस्तो छ, पहिला माइतीघरसम्म पिठ्युमा बोकेर साइकल लाने, माइतीघरबाट तिनकुनेसम्म साइकल चलाउने, अनि त्यसपछि फेरि पिठ्युमा बोकेर घर जाने। यो सम्पूर्ण कथाहरू फेरि 7 बजे बिहान अगाडि नै भइसक्नुपर्छ, किनभने त्यसपछि त मोटरसाइकल, गाडी, त्यसपछि माइक्रोहरूको चेपुवामा परेर साइकल यात्री त मरिहाल्छ नि। अर्को समाचार छ, नेपालको स्वीकृति बिना नै सीमामा सडक। होइन, सीमामा सडक खन्न पनि माधव नेपालको स्वीकृति चाहिने हो र? त्यसै पनि यो सीमा भनेको कहाँ छ? सीमा भनेको भ्रम हो। हिजो ऊ वहाँ पर हुन्छ, आज ऊ यहाँ हुन्छ, भोलि यहाँ हुन्छ, पर्सि उहाँ पर पुग्छ। फिक्स नै छैन, सीमै छैन। त्यही भएर त अहिले इन्डियाले जुन बाटो खनाइरहेछ नि, त्यो अहिले सीमामा छ, भोलि त इन्डियामै पर्छ नि। भूमि सुधार मन्त्री पद्मा अर्याल भन्छिन्, 139 बिघा गुठी जग्गा व्यक्तिको कब्जामा छ। मन्त्रीज्यू, कृपया यो पनि भनिदिनु पर्यो, कति बिघा सरकारी जग्गा मन्त्रीको नाममा छन्? 5 वर्षमा भारत र 10 वर्षमा चीनलाई भेट्टाउँछौँ, वामदेव गौतम। दक्षिणतिर भारतलाई र उत्तरतिर चीनलाई त अहिले पनि भेट्टाइरहेका छौँ नि।
किन त्यत्रो समय कुर्नु पर्यो? वामदेव, राम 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 राम, दिमाग छामदेव।
फुटेको मकैलाई फुटेको मकै नै भनौँ, पपकर्न नभनौँ, आफ्नो संस्कृति जोगाउँ, नेपाली भाषा नबिर्स्यौँ।
डाक्टर प्रियङ्का रेड्डीलाई बलात्कारपछि जिउँदै जलाउने 4 अभियुक्त प्रहरी इन्काउन्टरमा मारिएका छन्। कसले भन्छ फिल्मले साइकोलोजिकल इफेक्ट गर्दैन भनेर? प्रहरीहरूले माथिको आदेशमा सिम्बा भन्ने मुभीको स्क्रिप्टेड कहानी पूर्ण रियल लाइफमा उतारेका छन्। तपाईँले हेर्नु भएको छ भने हेर्नुहोस् सिम्बा भन्ने मुभी। उपनिर्वाचनको परिणामले भ्रष्टाचारलाई अनुमोदन गर्यो रविन्द्र मिश्र। धाक नलाऊ मिश्रजी, तिमीले एक सिट जितेको भए पनि केही उखाड्दैन थियौ, भ्रष्टाचार रोक्न सक्दैन थियौ। कम्तीमा काम गर्ने पार्टी हो भनेर विश्वास दिलाउन त पर्यो। बक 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 बसेर बाहिर बसेर अर्काको कुरा काट्न त खुब सजिलो हुन्छ। सेतोपाटीमा एउटा समाचार आएको छ, 50,000 घुस रकमसहित 2 प्रहरी पक्राउ। ए राता मकै, प्रहरीलाई नै पक्राउ गर्ने को माइकालाल रहेछ? आर्मी? सशस्त्र? होइन होइन होइन, पक्का पनि तिनीहरूभन्दा ठुलो घुसखोर प्रहरी हुनुपर्छ। सिडनीबाट एउटा राम्रो समाचार छ, नेपालीहरूको सङ्ख्या अस्ट्रेलियामा यति धेरै भयो कि त्यहाँका नेपालीहरूलाई टार्गेट गरेर सुटुक्क भोले बाबाको प्रसाद बिक्री गर्ने बिजनेस सुरु गरिएको छ। यस्तो विज्ञापनका पोस्टरहरू आर्बन क्षेत्रका ट्रेन स्टेसनमा छ्याप छ्याप्ती टाँसिएका छन्। त्यहाँको गभर्मेन्टलाई के थाहा कि नेपालीमा के लेखेको छ भनेर? यदि थाहा पाइहाले पनि भोले बाबाको प्रसाद भनेको म्यारिजुआना हो भनेर पत्ता लगाउन कम्तीमा 6 महिना त लाग्छ। साउथ एसियन गेममा हाइलाइटेड खेलाडी गौरिका सिंहले अब लन्डन फर्केर आलु मात्र खाने जिकिर गरेकी छिन्।
मेरो सबभन्दा आलु तारेको कति एक महिना खान नसकेर अब घर गएर त्यो मात्रै खाने।
हेर नानी, आलु त गुवासले खाने हो, पौडीमा लास्ट उनीहरूले खाए कति खाए कति आलु। तिमी चार चारवटा स्वर्ण जितेर आलु नखाऊ, प्लिज आलु नखाऊ, बरु त्यो मेडल धरोटी राखेर भए पनि तिमी प्याज खाऊ। लक्षद्वीप टेरिटोरी अल्कोहल निषेधित क्षेत्र हो। सार्वजनिक बिदाको उपलक्ष्यमा एक दिनको लागि रक्सी सेवन खुला गरिँदा एका बिहानै रक्सी किन्न जानेहरूको भिड यस्तो थियो। दर्जनौं मान्छे यसरी रक्सी किन्न जाँदाखेरि लडेर र किचिएर रक्सी खानु अगावै घाइते भएछन्। होइन, रक्सी खानुको औचित्य के त? सागमा मेडल जित्ने महिला खेलाडीहरूले आफूलाई मिडियाहरूले चेली भनेकोमा विरोध जनाएका छन्। कन्फ्युज हुनुभयो जस्तो महिला खेलाडीहरू, चेली त भनेको हो नि, झेली भने त होइन नि। साउथ एसियन गेममा मेल र फिमेल टोयलेट हो भनेर जनाउनको लागि यसरी लेखिएको थियो। अरे यो सरकारले आफै चाहिँ कुनै पनि काम नगर्ने भयो। अब यो टोयलेटमा यसरी लेख्न समेत कुन चाहिँ कन्ट्र्याक्टरलाई ठेक्का दिएको हो? पक्का पनि ऊ 8 कक्षा पास थिएन होला, अनि त स्पेलिङ यसरी लेख्यो। होइन, देश विदेशबाट आउने त्यत्रा खेलाडी गेस्टहरूले के सोचे होला नि? चन्द्र ढकालले सातै प्रदेशमा केबल कार बनाउने योजना सुनाए। ए चन्द्र सर, खालि आफूलाई मात्रै फाइदा हुने काम नगर, कहिलेकाहीँ यो देश र जनतालाई पनि फाइदा हुने काम गर। काठमाडौँबाट धुलिखेलसम्म एउटा रेल बनाइदिनुहोस्, तपाईँसँग पैसा छ। नेपालकै पहिलो प्राइभेट नमुना रेल। सरकारलाई पनि एउटा उदाहरण होस् र अरू लगानीकर्ताहरूलाई पनि उत्प्रेरणा मिलोस् यस्तै नयाँ नयाँ कामहरू गर्नको लागि। हस् त नमस्कार, आजको यो तोरी समाचार यहीँ समाप्त हुन्छ। आगामी एपिसोडसम्मको लागि प्रतीक्षा गर्नुहोला र आजको यो तोरी समाचार हजुरलाई कस्तो लाग्यो कृपया कमेन्टमा लेख्न नबिर्सिनुहोला। सक्यो? ल, ए सकेको छैन? हे त्यो काट काट काट, त्यो काट, त्यो काट, हुन हुन त्यो काट।